त्यत्रो दिन चाहिँ किन खोजेनौ त अन्त? तिमीहरूको वंश हो, तिमीहरूको वंश थियो न।
नदिने भन्ने त भइगयो त।
तिम्रो ढुङ्गा उठाएर यो चुलाको ढुङ्गा उठाएर हानेको, एउटा ढुङ्गा लगेर यहाँबाट उठाएर हानेको। त्यसै
पछि यहीँको ढुङ्गा 10 किलो 654 ग्राम चाहिँ यहीँ नै
यहीँबाट यही खल्टा यहीँ छ, यहीँको लगेको।
यहीँको ढुङ्गा चाहिँ उसले लगेर मारेको।
हजुर हजुर।
यो अनि यसले यो के अरे सासुआमा पनि एकै ठाउँ अनि ऊ पनि एकै ठाउँ, यो खुल्ला कोठा छ होइन, अलिकति मात्रै खाट ओल्लो।
अहिले खाट सारेर यतापट्टि सारेको रहेछ, पहिला त यता भित्तामा टाँसेको थियो नि त खाट।
ए
अहिले चाहिँ उहाँले भन्दैछ हिजो लामा पढाउँदाखेरि यता उतापट्टि थियो नि त खाट त पहिला त, तर खाट त निकाल्यो नि त, त्यही त भनेको त, खाट निकालेर खाली गरेछ नि त अहिले।
होइन, त्यहीँ हो त्यो खाट चाहिँ, बाहिर छ त्यो खाट चाहिँ, यतै त्यो खाली हो, त्यही दिन खाली गरेको।
तर उहाँले कान त सुन्नु भएन होइन, बत्ती बलिराखे त आँखाले त देख्नुपर्ने हो नि।
त्यही त हामीलाई पनि त्यसैमा चाहिँ अब उयो लागेको, अलिकति डाउट चाहिँ त्यसैमा।
अनि त्यसरी कुद्दाखेरि त्यसरी यसरी चाल मारेर त हिँड्दैन नि, त्यो ढुङ्गा लिन
त्यो ढुङ्गा त्यो उयो बारतिर पनि केही लागेको छैन, उछिटेको छैन, ब्लडहरू पनि कहीँ उछिटेको छैन, बाहिर पनि छैन। अब त्यो के हो कस्तो गर्यो गर्यो करायो होला नि।
करायो होला होइन, ऊ त रिसले करायो होला।
अब त्यत्रो मान्छे, म जत्रै छ मान्छे।
अनि यो धुरी जोडिएको जेठानीले पनि थाहा पाएन भन्छ।
अनि यो बहिनी नै हो बोल्ने होइन। यो बहिनीलाई मलाई अलिकति चित्त लागेको, चित्तमा नगएको चाहिँ के भने उनीहरू मिल्ने जेठानी देउरानी उनीहरू दुईजना हो। अनि यो बहिनीले त्यो दिन यहाँ मान्छे मरिरहेको छ, तर यो बहिनीले त मकै, मेरो मकै मासियो, मेरो त पैसा परेछ भन्दै ऊ कराइरहेको थियो।
त्यो दिन चाहिँ
त्यो दिन चाहिँ यहाँनिर यो पुलिसहरू यहाँ भएको बेलामा यो बहिनी यताबाट कराइराखेको थियो अरे कि मैले चाहिँ त्यो अब यो हेर्ने मान्छे त्यो वरिपरि पुरै थियो नि त,
त्यो मकै चाहिँ कसले मारेको रहेछ?
होइन होइन
ए
ट्र्याक्टरहरू आएको थियो होइन। अन्त भरे चाहिँ भदाइले अन्त फुपू त्यो दिदीले त त्यसो त्यसो भनेर कराइराखेको थियो त भने कि म नै अचम्ममा परेँ क्या, मान्छे मरेको छ एउटा, कुखुराहरू मर्दा त कुकुरहरू मर्दा त कस्तो माया लाग्छ, निर्दय पाराले मारेछ भन्ने हुन्छ, तर उसले चाहिँ मेरो मकै मासियो, मेरो त पैसा परेको भनेर कराइराखेको थियो यो बहिनी के। हामीलाई त त्यसैमा अलिकति अब यत्रो दिन भइसक्यो, नानीहरू छ, लुगाफाटा बिना लगेको नानीहरू, यो बहिनीले उसँग लुगा छ ल्याइदिनुपर्छ नि त हामीलाई, अहिलेसम्म लुगाफाटा ल्याइदिएको छैन क्या हामीलाई। जस्तो भए पनि उनीहरूको नानी, उनीहरूको गल्ती छैन, मैले माने, हामीले मान्छौँ होइन, अनुसन्धान गर्दा निक्लिने कुरो हो त्यो। तर यो बहिनीले अहिलेसम्म पनि उसँग लुगा मसँगै छ भन्दैछ अहिले पनि यो बहिनीले के।
बहिनीसँग पनि हामी जोडिन्छ।
लु लु बहिनीलाई तिमी पनि भन बहिनी, तिमी पनि एउटा नानीको आमा भइसकेको मान्छे हो होइन, आमा भइसकेको तिमी अनितासँग यस्तो जोडी भएको बहिनी हो होइन, हामीले पनि तिमीलाई नै आफन्त मानेको हो, तर तिमीले त्यस्तो व्यवहार गर्यौ के?
तपाईँलाई कस्तो लाग्छ, उहाँले नै धेरै कुराहरू लुकाइरहनु भएको छ भन्ने लाग्छ?
मलाई त्यस्तो लाग्छ। उसले किनभने मकैको माया गरेर कराइरहेको छ भने हाम्रो त मान्छे मरेछ भित्र।
होइन, यो चाहिँ भरै मैले भनेको है, यहाँबाट ट्र्याक्टर कुदाएछ, उता खाली, यहाँनिर खाली पनि छ, पर लगेर त्यहीँनिर ओहोरदोहोर गरेको छ ट्र्याक्टर होइन।
उनीहरू कुरा सुन्नुहोस् उहाँको आफै,
मैले त्यहाँ त्यति मात्रै भनेको थिएँ। अब यहाँनिर मैले यो मकै मारेर मरेछ, मेरो पैसा परेको हो, यो मकै यसरी माडेछ, किन यहाँ ट्र्याक्टर कुदाएको भने मैले।
तिमीहरूको जेसुकै होस् मेरो त पैसा परेको भनेर ऊ कराइरहेको थियो।
त्यति भन्दाखेरि अब उनीहरूलाई अरूलाई त्यतिमा धेरै त्यो कुरा लाग्छ भने
सुन्ने मेरो भदाइ हो, सुन्ने मेरो भदाइ, उसले त्यो जेसुकै होस् मेरो त पैसा परेछ मकै माडियो भनेर कराइरहेछ ऊ। भनेपछि हामीलाई त त्यसैमा चित्त दुखेको हो कि।
केही कुरा त उहाँले पनि थाहा पाउनु पर्यो नि त जेठानीले।
त्यही त थाहा पाउनु। अर्को एउटा भाइ पनि उहाँ बोल्दै थियो, मैले त्यो भाइलाई भने, अहिले यहाँ भाइ उभिरहेको छ, ऊ त्यो भाइ, भाइ तिमी को हो भनेको मैले, मेरो काकी हो भन्यो।
भाइलाई यता ल्याउन।
सपोर्ट लागेर नबोल भाइ, तिमी पनि भागीदारमा पर्छ भने ऊ यही भाइ होला।
ए भाइलाई पनि ल्याउन, भाइलाई पनि बोलाउनु
अहिले पनि म बोल्दैछु यो तिमी नै होइन त्यहाँ बोल्ने।
यता अगाडि आउँदा भाइ सुनाउँदा
मैले भने मान्छे हाम्रो मान्छे मरेछ, तिमी सपोर्ट लागेर नबोल भाइ भन्यो यो भाइलाई मैले भने।
अलि यता आउँदा भाइले चाहिँ के बोल्यो त्यति बेला?
हजुर, मैले चाहिँ के भने भन्दाखेरि चाहिँ यहाँनिर होइन दिदी यहाँ हुनुहुन्थ्यो, अनि यहाँनिर सबैले सोध्नुभयो होइन।
थाहा पाएन होला, जानेन होला भन्ने कुरा गर्दै थियो क्या उसले।
म पनि त्यतिखेर भर्खर आएको थिएँ हस्पिटलबाट, म त्यो दिन राति हस्पिटल गएको थिएँ होइन। अनि हस्पिटलमा बसेँ पाथिभरामा। अनि बिहानै घटना त्यस्तो भएछ, दाईहरू हामी चारजना गएकोमा दुईजना दाईहरू बिहान आएर दाईहरूले नै अब उता मम्मीहरूले नै खबर दिनुभयो होइन, माथि भन्नुभयो। अनि आएर सोध्नु अब धेरै मान्छे हुन्छ होइन, अब मान्छेले सोध्छ नि त के भएर कसरी भनेर भन्छ नि त। अब जसले अब जस्तो भन्यो त्यस्तै त भनिदिनु पऱ्यो नि त अरूलाई पनि होइन। अनि मैले त्यही भनेको थिएँ, अब यसरी खोइ यस्तो यस्तो अरे भनेर मैले भन्थेँ। अनि दिदी पनि रिसाउनु भयो होइन।
रिसाउँछ त किन, म त मेरो बहिनी मरेको छ बोलेन, तिमी त्यसरी बोल्दा म कुट्थेँ तिमीलाई।
होइन मैले त्यो होइन, म त्यहाँदेखि त म बोलिनँ नि त, तपाईँ रिसाएपछि बोलेन होइन।
अन्त बोल्दैन, यो बहिनीलाई पनि मैले त्यो भेटेर कुट्थेँ कि के
अनि त्यही भएर त अब किन बोल्दिनँ होइन, यस्तो घटना भइरहेछ होइन भने मैले
तपाईँको चाहिँ घर कुन घर हो, कुन
गर्थेँ गर्थेँ नि।
मेरो घर त पल्लोपट्टि हो
भाइको छोरा
हाम्रो त मान्छे मरेछ नि यहाँनिर, उनीहरू त्यसरी बोल्ने होइन नि त।
होइन। हजुर हजुर, म चाहिँ होइन, म अब हाम्रो
अनि यहाँ त केही थाहा पाउनु भएन अरे, सासुआमा पनि यहाँभित्र बस्छ।
उसले चाहिँ थाहा नपाउनु अरे, थाहा नपाई त्यसरी बोल्ने हो त, थाहा पाएन त चुप्प लाएर बस्ने हो नि त।
चाहिँ होइन सिधै त्यसरी भनेको पनि थिइनँ मैले सबैलाई, अब होइन त्यस्तो होइन होइन
अनि अब तपाईँहरूले अब मलाई लाउनुहुन्छ भने मैले त्यति बोल्दा र नानीको यहाँ सुन्नु, नानीको
लाएको होइन तिमीलाई बहिनी, तिमीलाई लाएको होइन, तिमीलाई लाएको होइन, तर तिमी त्यस्तो बोल्नु हुन्न थियो के। तिमीलाई मान्छेको भन्दा बढी त मायाको भन त।
लुगामा मैले नानी पनि तल गयो, तल जाँदाखेरि आमाकोमा पनि लुगा हुन्छ सधैँ पनि, त्यही भनेर मैले
होइन, नानीको लागि त लुगा पठाइदिएको थियौँ हामीहरूले होइन, यहीँबाट झिकेर लुगा पठाइदिएको छौँ, तर कहाँ
कहाँ पठाइदिएको थियौ?
यहाँ
रहेछ के गरेछ थाहा छैन त्यो चाहिँ होइन।
आमाले यहीँनिर साइली राख्नु भनेर छोडिदिनु भएको थियो। सधैँ आमाकोमा पनि त लुगा हुन्छ नि नानीको, आमाकोमा नानी हुँदाखेरि
एउटा लुगा छैन, एउटा लुगा एक सौ लुगामा लगेको,
होइन, हामीले चाहिँ त्यतिखेरै झिकेर
अनि हामीले
फोल्डेड लुगामा लगेको छौँ।
पठाइदिएको थियौँ। नानीलाई जाडो हुन्छ होइन, जाडो उयो अलिअलि जाडो मौसम हुन्छ, लुगा प्याक गरेर पठाइदिएको थियौँ है सबैलाई।
पर्सिपल्ट जाँदाखेरि आमाहरूले अब के के भनेर पठाउनु भयो,
अब यो नानीहरूलाई
हामीले घर
नानी कहाँ छ हामीलाई
पठाइदिउँ
परिवारलाई आरोप लाउनु
पनि त त्यो थाहा छैन नि
गरेर
कारण चाहिँ के भने
त।
पठाइदिएको थियौँ।
उनीहरूले अहिलेसम्म नानी पनि सोधी खोजी गर्नु आएको छैन।
अब त्यहाँदेखि त्यो कपडा कता लगे के गरे त्यो त हामीलाई के थाहा होइन। अब त्यो चाहिँ अब कता लगे के गरे कपडाकै कुरा गर्छ भने
अस्ति 3 दिनको दिन कति दिन नानी माग्नु आएको थियो, हामीले दिएनौँ। सिधै कुरा हो, नानी माग्नु आयो के गर्नु आएको थियो?
अब उहाँ नै हो नानी माग्नु आउने त उहाँ नै हो।
उयो भाइ आएको थियो, ऊ नै आएको थियो, ठुलो आवाज नगर भने त्यस्तो खालको कुरा गर्छ हामीलाई।
भाइलाई यता ल्याउनु त, भाइ यता आउनु, कसरी नानी माग्नु भाइलाई?
त्यही भएर हामीले घर परिवारलाई आरोप लगाएको, उनीहरूले गरेको होइन होला सायदै, तर उनीहरूको बोलीले त्यसो देखायो नि त हामीलाई।
भाइ चाहिँ उता माथि नानी माग्नु जानुभएको थियो।
होइन, यहाँ माथि
अब
हजुर,
होइन, यहाँ तल
त्यस्तै अब होइन, त्यस्तै कुरा गर्नु पर्दाखेरि होइन, त्यस्तै कुरा गर्नु पर्दाखेरि कुरामा कुरा
नौरनको लागि मैले नौरामा चाहियो भने नौरान यहाँ
होइन, यतै बस्नु।
हुँदाखेरि होइन, अब यो त कुरामा कुरा जस्ट कुरामा कुरा मात्र भइरहेछ। अब यहाँ मान्छे मारेर भर्खर उता जलाउनु पनि जलाएको छैन, यहाँ लगेर यहाँ जाँड माग्नु आउँछ मान्छेहरू होइन। यहाँ घटना के भइरहेछ, भेन लिएर यहाँ जाँड लिन आउँछ, ड्रम लिन आउँछ।
भेन लिएर।
मैले भने, मैले त के पनि भने त्यतिखेर छोड्दैन, यहाँ घटना भइरहेछ, मान्छेलाई किन यसरी आत्तिरी परेको लानुको लागि सामानहरू।
त्यो चाहिँ कसलाई छोडिदिनु पर्ने त हामीले चाहिँ?
है मैले त भनेको नि त त्यसलाई,
अन्त भन न त, कसलाई छोडिदिनु पर्ने त त्यो चाहिँ?
किन त्यतिखेर
यो पनि त हामीले त खान्छौँ त,
सृष्टि उसको आमाले, सृष्टि उसको आमाले गरेको,
होइन त, त्यहीँ छ त, त्यहीँ छ त अझै।
छ नि त यहीँ अझैसम्म, हामीले पनि त खाने होइन नि यो।
सृष्टि उसको आमाले गरेको, उसको आमाले लानु खोजेर बाहिरको मान्छे को आएको थियो?
मैले भने ती राखिदिने होइन,
आमा त मरिसक्यो, आमाले लान्छ त
उयो आमा त्यो को त? त्यो चाहिँ मरेको चाहिँ, मरेको आमा मरेको छ।
त्यसरी होइन, मैले चाहिँ भन्नु खोजेको उनीहरू पनि राम्रै सम्झाइदियो।
कहाँ ऊ त के हो खै को?
उयो चाहिँ हसिनाको आमा चाहिँ को हो?
फुपूलाई भन्दै हुनुहुन्छ हौ,
त्यो चाहिँ मरेको हो।
अनि आमाले चाहिँ लानु खोजेको किन लानु त भन्नु त, हामीले लाने होइन त, पछाडि सकेपछि लाँदा
किन लानु पर्दैन? तिमीले गरिदिएको हो त त्यो कुराहरू सबै कुरो, तिमीहरूले कुरा तिमीले गरिदिएको हो त।
अनि मैले त्यसै
त्यो त
तपाईँ त्यही आवेशमा
भनेको होइन,
पछि लाँदा पनि त
आउँछु हुन्छ
आवेशमा
हुने कुरा हो
माग्न
होइन भाइ, तिमीले
नि।
आउँछौँ भनेर।
पनि अस्ति त ठुलो कुरा गर्यौ त्यहाँनिर, ठुलो कुरा होइन।
ठुलो होइन, तपाईँहरूकै ठुलो कुरो हो।
मेरो दाजुलाई के भन्यो? ठुलो आवाजमा कुरा नगर भन्यौ।
ए भयो, धेरै नबोल्नु,
के हाम्रो बोली तिमीहरूसँग ठेका लिनुपर्छ जानु बोल्नुलाई?
मैले बिस्तारै माग्न गएको उहाँ
त्यत्रो दिन चाहिँ किन खोजेनौ त अन्त? तिमीहरूको वंश हो, तिमीहरूको वंश थियो न, तिमीहरूले किन खोजेनौ त?
नदिने भन्दा त भइगयो त, नदिने भन्दा भइगयो त, म त माग्नु मात्रै गएको, सल्लाह गर्नु।
कतिखेर माग्नु गयौ त?
फुपूलाई सोध्नु त,
कतिखेर गयो त? 3 दिनमा दिन 4 दिनमा गएको होइन त?
जति दिनमा गए पनि मैले यहाँ ल्याएर राख्नु भने पनि गएको होइन।
अनि गयो 4 दिन, त्यति दिन चाहिँ कसले पालिदियो त? त्यति दिन चाहिँ कसले हेरिदियो त अन्त? लु भन त, तिम्रो भाइको नानी होइन,
तपाईँ त्यस्तो कुरा हेर्नु, तपाईँले हेर्नु, मैले हेरेको छु भनेको
यो कुरालाई अब
कर्तव्य तिमीहरूको हो कि
छुइनँ त।
नबढाउँ होइन, यो कुरा नबढाउँ।
हाम्रो हो त?
अब जति यहाँनिर सोध्नु हुन्छ तपाईँहरूले सोधिदिनु एकचोटि के हामीले कस्तो छ त्यो सोधिदिनु राम्ररी होइन।
कुरा नबनाऊ भाइ, त्यस्तै कुरा गरेको छ कि तिमीहरूले, यस्तै कुरा गरेको छ क्या यहाँनिर,
अब किन बात गर्ने होइन त?
होइन, तपाईँहरू जहाँ जहाँ जे गर्नु छ गर्नु कि
बाजेकै होइन। गर्दा के हामी गर्नु सक्छौँ?
उहाँ पनि हुनुहुन्थेन,
हामी हाम्रो मान्छे मरिगयो, हामी के गर्छौँ त?
गर्नु सक्छ गर्नु होइन।
उहाँ हुनुहुन्थेन, म पनि थिइनँ घरमा।
उहाँ चाहिँ हुनुहुन्थेन होइन।
ए
होइन, जस्तो उहाँहरू हुनुहुन्थेन होइन,
तर
हजुर
तर कस्तो भन्दाखेरि एकजना महिलालाई एकजना पुरुषले मार्दाखेरि अथवा बुढाले बुढी मार्यो
हजुर, होइन त्यो पनि हजुर
हजुर,
होइन, यो भित्तामा काहीँ पनि खुनको छिटा छैन, भुइँमा छैन, ओछ्यानमा खुनको छिटा छैन,
हजुर हजुर,
ओछ्यानमा त छ नि, कस्तो छैन भन्नुहुन्छ?
तपाईँको ढुङ्गाले टाउकोमा पिटाएको छ,
ओछ्यानमा छ।
ओछ्यानमा छ,
अनि त्यो घरिया खुरुक
ओछ्यानमा त चोक्टै चोक्टै छ, खुनको चोक्टै।
सिरानीहरू होइन, म चाहिँ होइन
हुँदाखेरि पल्लो खाटमा सुतेको मान्छे थाहा पाउँदैन।
पल्लो खाटमा त अब आमा छन्,
जस्तै अब त्यहाँनिर जस्तै अब मैले पनि भित्र देखिनँ होइन, अनि लगिसकेपछि हेर्दाखेरि सिरानीहरू पनि फाटेको छ होइन, सबै फाटेको थियो। जहाँनिर ढुङ्गा बसेको थियो त्यहाँनिर फाटेको रहेछ सिरानीहरू गाँठे होइन, छ फोटोहरू पनि छ खिचेर आएको छु। अनि अब त्यो अब त्यस्तो कुराहरू अब छँदैछ होइन। अब म चाहिँ त्यति मात्रै फोटो खिचेँ, अरू केही पनि देख्नु पाइनँ होइन, भित्र छिर्नु पनि दिएन।
अनि त्यो सासु आमाले चाहिँ किन थाहा पाएन तपाईँको बजै होला होइन?
बोजू
सासु आमाले कानै सुन्नुहुन्न।
तपाईँको अनि रातभरि बत्ती बलेको रहेछ नि त, बत्ती बलेको थियो अरे, आँखा त देख्यो होला नि।
बत्ती बलेको पर्दा थियो नि त भित्र, पर्दा आमाकोमा जुन यस्तो लगाएको छ नि त्यहाँ पर्दा थियो, पर्दा लगाएको थियो आमाको।
पर्दा लगाएको छ। यो चाहिँ सबै हामीले फोटो खिचेर राख्नुपर्ने क्या, त्यो ब्लड
अब त्यसो होस् होइन, पर्दा लगाइदिएको छ।
पर्दा पनि काकीले नै लगाइदिएको, आमालाई जाडो हुन्छ अरे भनेर पर्दा लगाइदिएको
बुल तान्थ्यो।
अनि यत्रो घटना हुँदा एउटा पर्दाले छेल्छ, तन्नाको पर्दाले छेल्छ।
अरे। खोइ अब त्यो त हामीले के जान्नु होइन।
अर्को कुरो के भन्यो भने यहाँनिर हामी के भन्छौँ भने मरेपछि त हाम्रो सुब्बाकोमा माइतीले क्रिया गर्छ, जबसम्म क्रिया सार्दैन हाम्रो मरेपछि सार्छ। उनीहरूले गर्दै गरेन, हामीले गर्नु पर्यो, दाजुले गर्यो, माइतीले गर्यो।
तपाईँलाई हामीले के क्रिया नगर्नु भनेर भनेको छौँ?
यहाँ सुन भाइ, त्यस्तो कुरा नगर।
क्रिया चाहिँ माग्नु पर्छ, त्यो
हाम्रो नियममा क्रिया माग्नु पर्थ्यो, तिमीले गर्नु पर्थ्यो।
होइन, त्यतिखेर मागेको भए तपाईँ
चाहिँ तपाईँकोमा पनि हुन्छ, तपाईँहरूकोमा।
तिमीहरूले गर्यौ त एक शब्द कोही बोल्यौ त त्यहाँनिर?
होइन, यहाँ सुन्नु न, यहाँ नमस्कार सुन्नु, तपाईँहरूलाई त्यहाँ मागेको भए त्यतिखेर झन् झगडा हुन्थ्यो त्यतिखेर।
बोल्यौ त एक शब्द कोही तिमीहरूले? होइन, बोल्यौ त एक शब्द
कोही नबोलेकोले गर्दाखेरि तपाईँले त्यो मौका पाएको मात्रै हो होइन।
होइन, मौका पायो भने तिमीहरूले गर्यौ त भन न त।
तपाईँहरूले भन्नुभयो छोरीको के गरेको छैन अरे, कसो गरेको छैन अरे, हामीले गर्ने भनेर तपाईँहरूले नै
त्यतिखेर तपाईँहरू त्यहाँ आमा यस्तो उचालिएर यस्तो हुनुभएको थियो होइन।
हामी त हुन्छौँ नि, हाम्रो मान्छे मरेको थियो, हामी त हुन्छौँ नि, किन मरेनौ?
विशेष गर्नुभएको थियो।
होइन होइन, हामीले
तिमीहरूको बहिनी
त्यही त सुन्नु
त्यो दिन पापासँग पनि त्यहाँनिर
मरेको तिमीहरू चुप लाएर बस्थ्यौ त?
हुन्छ,
भन्यौँ नि, हो
हँ?
तर तपाईँहरू त्यो जस्तो उचालेर हामी
कि होइन भन्नु लु।
त्यो त
बाटोमा यहाँ सुन्नु न,
त्यस्तो मागेको भए तपाईँ
तिम्रो छोरी छ कि छैन?
एकछिन यहाँ सुन्नु न, पापासँग दाजु म अनि अर्को को पो गएर त्यहाँ भनेको?
खोइ मैले भनेको हो, अनि तपाईँहरूपट्टिबाट गर्ने कि हामीपट्टि गर्ने कि भनेर मैले सोधेको हो।
हो, त्यो भन्नुभयो। तपाईँहरूले के भन्नु पर्थ्यो भने अब जे जस्तो भए पनि हाम्रो भाइले काम बिगार्यो, तर यो हाम्रो सन्तान हो, हामी गर्नु पाउनुपर्छ।
उनीहरूले गर्नु पर्थ्यो नि त, उनीहरूले
होइन, मैले त्यति
तपाईँहरूको थितिरीति के छ हामी माग्छौँ भन्नुपर्ने थियो।
होइन, तपाईँ म
तर तपाईँहरूले गर्ने कि हामीले? म चाहिँ मेरो छोरीको माया लाग्दैन र गर्दिनँ।
होइन त्यो लाग्छ। यता सुन्नुहोस्, म पनि भन्छु होइन, के भने तपाईँहरू रिसको आपसमा हुनुहुन्छ, हामी त अब रिस देखाएर हुँदैन, हाम्रो भाइले गरिहाल्यो हो कि होइन? लु भन्नुहोस् न।
तर त्यो केही छैन, तपाईँहरूले गरे पनि ठिकै छ, मैले गरे पनि ठिकै छ।
होइन, तपाईँले भन्नु।
मेरो छोरी मैले गरेँ, जे मेरो नियमपूर्वकले संस्कार गरेँ होइन, त्यो तपाईँहरूलाई पनि गर्नु, अब तपाईँहरूले पनि गर्नुभयो रहेछ, यहाँ हामीले देख्यौँ गर्नुभयो रहेछ। त्यो जसो पनि मरेको मान्छे मार्नु त सजिलै हो होइन।
मरिसक्यो नि त, अब हाम्रो त मान्छे मऱ्यो नि त।
तर तर उहाँले त्यो के भन्नुभयो भने उहाँको अलिकति हामीले उहाँलाई हकारी पनि पठायौँ।
तपाईँहरूलाई हामी के गर्नु सक्छौँ? केही पनि गर्नु सक्दैनौँ।
बरु म पीडित मान्छे, म स्लोली बोलेँ कि बोलिनँ भन्नुहोस्।
तपाईँ स्लोली बोल्नुभयो।
मैले भने
म स्लोली बोलेँ
पहिला तपाईँलाई पनि मैले
तपाईँले के भन्नुभयो,
किन?
ए
तपाईँको पोइन्टबाट चाहिँ तपाईँलाई हकाराइ खाएको।
दाउरा पनि उतैबाट लाने, सबै कुरो उतै,
एउटा कुरो सुन्नु न, पहिला मैले फुपू हो कि होइन, तपाईँलाई सोध्न आएँ कि होइन?
उसले भन्छ आवाज ठुलो नगर्नु भन्छ,
सोध्न आएँ, मैले नानी लिन आएको, नानी दिनुहुन्छ कि हुन्न भनेर तपाईँलाई सोधेँ,
अनि मैले चाहिँ पुलिसले जिम्मा दिएको यो नानीहरू हामी लिन सक्दैनौँ भन्दाखेरि
हामी पनि चोकिन्छौँ भनेर।
तपाईँले लानु पनि भन्नुभयो।
हामी त्यस्तो सोचेको होइनौ, हामी एकछिन लाने भन्नुभयो।
अनि एकछिन
त्यसो भएपछि हाम्रो सालोले के भन्यो भने होइन नानीहरू चाहिन्छ भने त्यो गाउँ वरपर जति छ त भनेर चाहिँ सालोले भन्यो कि भनेन।
भन्यो, त्यो पनि भन्यो, अरू नानी ल्याएर राख्नु पनि भन्यो।
त्यसो भएपछि त्यसो भन्यो। त्यसो भएपछि तपाईँ आवेशमा नआउनुहोस् भन्यो कि तपाईँलाई भन्यो। त्यसो भएपछि
मलाई भनेको होइन, मैले चाहिँ भनेको।
त्यही त तपाईँले आवेशमा नआउनुहोस् भनेर भन्यो।
उच्च आवाजमा कुरा नगर्नु भने उयो कि उच्च आवाजमा कुरा नगर्नु भने के,
त्यसो भएपछि ऊ रिसाइराखेको मान्छेले आवेशमा नआउनु त कसरी भन्नु त?
अब म बिस्तारै बोलिरहेको छु, उहाँ करा करा बिस्तारै बोल्नु न, मैले बिस्तारैको बिस्तारै बोल्नु भनेर चाहिँ मैले भनेको।
ठिक छ, तर यस्तो चाहिँ विचार गर्नुहोस्, लिम्बूले जति नै बुट्टा लाएर बोले पनि अङ्ग्रेजी प्रष्ट हुँदैन, लिम्बूले जति नै बुट्टा लाएर बोले पनि पर्वते प्रष्ट हुँदैन,
त्यो आफ्नो ठाउँमा आफ्नै छ होइन, मलाई त्यस्तो कुनै अब त्यो त आफ्नो आफ्नै ठाउँ छ,
हुँदैन।
र सानो स्वरमा बोल भन्दा सानो स्वर चाहिँ हुँदैन।
उच्च आवाजमा कुरा नगर्नु भने भाइ त्यतिखेर धप्काउँदै आएको थियो।
यो त हाम्रो परम्परा भइआएको हाम्रो भाषै यही।
त्यो तपाईँको गल्तीको कुरो हो, धप्काएको होइन।
तपाईँ गल्ती होइन, तिमीले त्यस्तै आवाजमा बोल्यौ।
मैले के भने भने तपाईँले धेरै आवाज ठुलो
मेरो साइला दाजुलाई उच्च आवाजमा कुरा नगर्नु भनेर तिमीले नै धम्काएको, त्यस्तो त कहाँ हुन्छ भनेको?
धम्काएको चाहिँ होइन, मैले भने।
त्यो त हो नि त, त्यो त अनि धम्कीको आवाजमा बोल्यौ त तिमीले।
अनि मैले अब बिस्तारै मैले माग्न आएको, दिनुहुन्छ कि दिनुहुन्न
अब हामी कार्यक्रम अन्त्य गरौँ है। तपाईँको बारेमा हामी यो बच्चाको बारेमा धेरै डिस्कसन गऱ्यौँ होइन।
म यो भाइलाई बहिनीलाई सोध्नुहोस्, मेरो
तपाईँहरूको विचारमा के लाग्छ त?
उहाँलाई सोध्नु न, मजाले उहाँलाई सोध्नु,
केही थाहा छैन भनेर
म त किन, म
हामीलाई के
मलाई थाहा छैन।
त भन्छु नि, म त भने, मैले त जति लागेको कुरा भने।
अब उहाँ चाहिँ हुनुहुन्न थियो, उहाँ हुनुहुन्न थियो होइन।
मेन भनेको तपाईँ नै हो सोध्नु। तपाईँ अझ उहाँ माने मामा हुनुहुन्छ, माने मामा र उहाँलाई सोध्नुहोस् जे कुरो सोध्नु छ होइन।
अब कसैले पत्याउनु भएन भने उहाँ पछाडि हुनुहुन्छ दाइ होइन, उहाँसँगै जानुभएको थियो।
हामीलाई भन्दा धेरै बढी उहाँहरूलाई थाहा हुन्छ।
मैले 6:30 बजीतिर फोनमा भनेर मात्रै उहाँ आउनुभयो।
जस्तो यो घटना चाहिँ तपाईँहरूको यो घरभित्र होइन घट्यो घटना है, घरभित्र घट्यो।
हजुर,
तपाईँको आमा पनि त्यहीँभित्र हुनुहुन्छ, सासु आमा, त्यो निताको सासु आमा पनि।
यहीँभित्र रहेछन्। अब
तपाईँको विचारमा के लाग्छ यो घटना?
मेरो विचारमा त अब के भन्नु, मलाई केही थाहा नै छैन, के विचार गर्नु र, म थिइनँ पनि होइन। म त्यहीभन्दा अघिल्लो दिन म उहाँ लक्ष्मीपुर गएको थिएँ, हामी दुईजना यता पनि देखाउनु न, यसलाई चाहिँ मार्ग
लक्ष्मीपुर होइन, लक्ष्मी मार्ग हौ,
ए उहाँ पनि जानुभएको थियो?
उहाँ पनि जानुभएको थियो।
उहाँ पनि जानुभएको थियो, हामी दुईजना सँगै साथी होइन, जोडी भनौँ न, उहाँको पर्ने होइन, हामी दुईजना गएको थियौँ होइन।
ए तपाईँको साथी उहाँ चाहिँ?
बिहानै हामीलाई कल आयो,
उहाँलाई आत्मा भोग्दा हुन्छ।
चेक्नु अरे हौ।
हामी बिहानै हामीलाई कल आयो। अनि हामी बिहानै आउँदाखेरि हामीले यहाँ फेरि लास हेर्न नै आएको, हामी चाहिँ के कस्तो हो भनेर लास हेर्न आएको।
ए ए
आउँदाखेरि हामी उहाँ आउँदा बाटोमा आउँदा आउँदै हामी भद्रपुर भन्दा पनि उता त्यहाँनिर भन्दा त्यो हस्पिटल मोडनिर आउँदाखेरि हामीलाई खबर भयो कि यहाँबाट लास लगिसक्यो, त्यो के अरे नगरपालिका गाडीमा ट्र्याक्टरमा लगेछ पहेँलो गाडीमा भनेर हामीलाई भयो खबर भयो।
ए
अनि हामी त्यहाँ गएर नगरपालिकामा बस्यौँ। अब त्यहाँ फेरि पोस्टमार्टमको लागि उहाँ फुपू जानुभएको थियो अरे, को फुपू होइन, अनि त्यो पेपर सेपर बनाउनु पर्छ अरे भनेर धेरै बेर लाग्यो। अनि म चाहिँ अब भोकले मर्न आँटेको थिएँ होइन। अनि भोकले त्यो दाजु थियो नि त हाम्रो ठुल्दाई हो, ठुल्दाई दाजु उयो हेर्दै गर होइन, हेर्दै गर भनेर मैले बसेर म छोडेर आएर फेरि अनि हतार हतार अरूलाई पनि गाउँकोलाई भनेर अनि म चाहिँ गएको।
तपाईँ जानुभयो।
हजुर
यो चाहिँ अलिकति हाम्रो यो देख्दा पनि धेरै अब अनुसन्धान पनि गरिराख्नुपर्छ सम्बन्धित निकायले होइन, सम्बन्धित निकायलाई पनि अनुसन्धान गर्न सहज होस् भनेर हामीले यो चाहिँ भिडियो सामग्री निर्माण गरिरहेका छौँ।
हजुर।
तपाईँहरूको यो घरमा यस्तो घटना, यति ठुल्ठुलो घटना गर्दा पनि घरको कुनै सदस्यले केही थाहा भएन, केही थाहा भएन भनेर भनिराख्नु भएको छ, भित्र केही रहस्य लुकेको छ कि?
तपाईँलाई चाहिँ यस्तो कुरो म एउटा कुरो के भन्छु भने नि, यहाँ चाहिँ अब के भन्छ यस्तो घन्टा हुँदैन किन थाहा भएन भन्दाखेरि यहाँ साँचो भन्नुहुन्छ पहिलेदेखि उनीहरू झगडा परिरहन्थे होइन, दाजु उनीहरू बुढाबुढी झगडा परिरहन्थे।
हजुर। ए ए
अब ठुलै झगडा भयो भन्दा मात्रै थाहा हुन्छ। अनि फेरि हामी साँचो भन्छ अब यो मेरो त घर, यही मेरो घर हो होइन, यहाँ जोडिएको घर छ। अनि हामी खाना खाएर अब त्यहाँ बसेर टिभी हेरेपछि केही थाहा हुँदैन।
केही थाहा हुँदैन।
अझ त निजाएपछिको त कुरो छोडिदिनु होइन, त्यो उहाँ गएर भित्र बिउजी बिउजी पनि टिभी हेरेपछि यताको के बोलो के, फेरि अब उहाँ अन्तरी भाउजूहरू हुनुहुन्छ होइन, म दोषेको होइन, अन्तरी भाउजू उहाँ भाइहरू जम्मै आएर यहाँ चटपटे खाएर बसेर गर्नुहुन्छ होइन। अब त्यो झगडा पऱ्यो कहिले पऱ्यो, हामी त्यो वाद विवाद भइरहेछ, त्यो सानो सानो कुरोमा हामी ध्यान पनि दिँदैनौँ। अब ठुलै भयो भने चाहिँ थाहा पाइने कुरो हो, नभए हामीलाई केही थाहा छैन।
नानी मेरो स्वेटर ल्याइदिएन हौ, जाडो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको भाइले त अत्यन्त डरलाग्दो घटना घटायो, के भन्न चाहनुहुन्छ?
डरलाग्दो घटना गरायो होइन। अब त्यो भन्दा पनि उसलाई भन्दा पनि हामीलाई चाहिँ टेन्सन भइरहेछ, धेरै हामीलाई समस्या भइरहेछ होइन। अब भाइले गर्दा हामीले दुःख पाउने भएको छौँ।
अब अरूको कुरो त छोडिदिउँ, अब गाउँको कुरो गाउँले के भन्छ त्योभन्दा पनि भाइले नै गर्दा हामीलाई नै उयो भइरहेछ, समस्या धेरै भइरहेछ, नराम्रो भइरहेछ। अब त्यही हो मेरो भन्नु, नगर्नुहोस् भन्न चाहन्छु।
भनेपछि यस्तो घटना नघटोस् भन्न चाहनुहुन्छ अन्त्यमा। समय दिनुभयो यहाँलाई धन्यवाद छ। Thank you.
ल हुन्छ, thank you, नमस्कार।